नमस्ते everyone, welcome to my YouTube channel. म सुनिल योन्जन। म चाहिँ कोरियामा अहिले बसोबास गरिरहेको छु र मैले चाहिँ कोरिया सम्बन्धीको चाहिँ विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु। तपाईँलाई पक्कै पनि हेल्पफुल भइरहेको होला भन्ने आशा छ हैन। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो हेल्पफुल भइरहेको छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला भनेदेखि, यदि तपाईँहरू आज मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानल तपाईँहरू चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। सो फेरि पनि तपाईँहरूमा एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले मेरो भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज म के को विषयमा कुरा गर्न गइरहेको छु भनेर। सो आजको भिडियोमा तपाईँहरूलाई हामीले हैन 사회통합 प्रोग्राम पढ्ने बेलामा चाहिँ हाम्रो नजिकैमा चाहिँ रहेको हैन 사회통합 प्रोग्राम हैन पढाइ हुने सेन्टर चाहिँ कसरी हैन हामीले पत्ता लगाउने, कसरी थाहा पाउने। त्यसै गरी तपाईँहरूले चाहिँ यदि पहिला सोसिनेटको आइडी पासवर्ड बनाउने बेलामा चाहिँ हैन फोन नम्बर अर्कै हाल्नु भएको थियो, अब चाहिँ नयाँ तपाईँले फोन नम्बर चेन्ज गर्नु पऱ्यो भने तपाईँले चाहिँ फोन नम्बर कसरी चेन्ज गर्ने हैन, त्यसरी इमेल कसरी चेन्ज गर्ने, त्यसरी तपाईँको चाहिँ सोसिनेटको तपाईँको पासवर्ड चेन्ज गर्नु पऱ्यो भने तपाईँले पासवर्ड कसरी चेन्ज गर्ने हैन। त्यसै गरी हामीले 사전평가 लेभल 2 इक्जाम दिइसके पछाडि चाहिँ हाम्रो रिजल्ट आइसके पछाडि चाहिँ हाम्रो रिजल्ट कसरी चेक गर्ने हैन। त्यसै गरी तपाईँले चाहिँ सामदाङ्गे सादाङ्गे गर्दै ओदाङ्गेसम्म पढिसक्नुभयो हैन। अब तपाईँलाई चाहिँ भिजा परिवर्तन गर्ने बेलामा अथवा कुनै पनि बेलामा तपाईँले चाहिँ हाम्रो खास 사회통합 प्रोग्राम पढेको सर्टिफिकेट तपाईँलाई चाहियो भनेदेखि चाहिँ तपाईँले सर्टिफिकेट चाहिँ कसरी झिक्ने त हैन, यो सम्पूर्ण कुरा तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सो फर्स्ट अफ अल तपाईँहरू आफ्नो मोबाइल फोन नभएको क्रोम ब्राउजरमा जानुहोस् र तपाईँले चाहिँ सर्च गर्न गएर यहाँनिर www.socinet.go.kr लेखेर सर्च गर्नुहोस्। त्यसपछि चाहिँ यस्तो इन्टरफेस आउँछ हैन। तपाईँले तलपट्टि हेर्नु 2 लेखेको छ नि, यस्तै तपाईँको देखेको हुनसक्छ। यहाँ यसरी क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर फर्स्टको चाहिँ जुन छ हाम्रो हैन 사회통합 정보망 लेखेको यो चित्र भएको, यहाँ तपाईँले यसरी क्लिक गर्नुभयो भने चाहिँ यसरी यहाँ देखाउनु पर्छ हैन। त्यसपछि तपाईँले चाहिँ यहाँ माथिपट्टि हेर्नु होला, यहाँ लगइन छ, लगइनमा क्लिक गर्नु होला यसरी। यसपछि चाहिँ तपाईँले यहाँबाट अब आफ्नो सोसिनेटको आइडी पासवर्ड हालेर तपाईँले लगइन गर्न सक्नुहुनेछ है त। सो यहाँ आफ्नो आइडी पासवर्ड हाल्नु होला। आइडी पासवर्ड हालिसके पछाडि तपाईँ लगइन गर्नुहोस्। त्यसपछि चाहिँ यस्तो इन्टरफेस आउँछ हैन। तपाईँलाई चाहिँ यहाँनिर तपाईँको आइडी देखाएको छ र यहाँ चाहिँ तपाईँको पासवर्ड चाहिँ हैन चेन्ज गर्ने हो भने तपाईँले चाहिँ यहाँ फिङ्गिङ हागीमा तपाईँ देख्न सक्नुहुनेछ। तपाईँले यहाँ यो सुजङ फिमेल बन्नुमा तपाईँले चाहिँ अहिलेको तपाईँको पासवर्ड हालेर हैन तलपट्टि पनि फेरि यता राइट साइडपट्टि पनि तपाईँले त्यही पासवर्ड हालेर तपाईँले चाहिँ फिङ्गिङ हागीमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट चाहिँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ भनेदेखि हामीलाई गर्न जरुरी छैन हैन। पासवर्ड चेन्ज नगर्ने भएपछि हामीले चाहिँ अब यहाँनिर थाउमे फिङ्गिङ हागी छ, यहाँ क्लिक गर्नु होला। यसरी यस्तो इन्टरफेस आयो। यहाँ यसरी यहाँ 4मा तपाईँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ फेरि सुरुको यहाँ पेजमा हामीले यसरी क्लिक गर्नु होला यहाँनिर। अब चाहिँ हाम्रो आइडी लगइन भइसकेको छ हैन। अब यदि तपाईँहरूलाई चाहिँ अब 사회통합 प्रोग्रामको क्लास लिन मन छ हैन, त तपाईँले चाहिँ कहाँबाट पढ्ने तपाईँलाई थाहा छैन भनेदेखि चाहिँ तपाईँले आफ्नो नजिकैको चाहिँ हैन पढाइ हुने ठाउँ चाहिँ कसरी पत्ता लगाउने त हैन, सेन्टर चाहिँ पढाइ हुने सेन्टर भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर हेर्नु होला, यहाँ 사회통합 प्रोग्राम छ, यहाँ यसरी क्लिक गर्नुहोस् हैन। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको कतापट्टि छ यहाँनिर यहाँ ल उन्यङ गिगन हेनवाङ भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यसरी क्लिक गर्नुहोस् यहाँनिर। यहाँबाट तपाईँले चाहिँ हैन अब सेन्टरहरू हेर्न सक्नुहुनेछ हैन, पढाइ हुने ठाउँहरू। तपाईँले चाहिँ सजिलोको लागि तपाईँको चाहिँ इमिग्रेसन कुन हो हैन, तपाईँले चाहिँ यहाँनिर यसरी म यहाँ जुम गर्दैछु, यो सामुसो लेखेको छ नि, यहाँ छन्चे छ हैन, यसरी यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँबाट अब तपाईँको इमिग्रेसन कुन हो चुज गर्न सक्नुहुन्छ तपाईँले है त। मैले चाहिँ थेजनमा चुज गरेँ मेरो हैन। अनि यहाँ तपाईँको कतिवटा देखाउने थेजनको भन्दा 10वटा देखाएको छ, यसलाई पनि चेन्ज गरिदिनुहोस् हैन, 100मा बनाइदिनुहोस्, 100मा। यसरी तपाईँले इमिग्रेसन चुज गरेर अनि यो 100वटै देखाइदिनुहोस् सेन्टर भनेर चुज गरिसके पछाडि चाहिँ यहाँ छोहे छ, छोहेमा क्लिक गर्नु होला। यसरी क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँ तपाईँको नजिकैको चाहिँ हैन पढाइ हुने ठाउँहरू चाहिँ यसरी देखाउँछ। यसरी जस्तै मेरो देखायो हैन, जस्तै यहाँ मेरो थाङजिनमा हैन यसरी देखाउँछ, हान्सा थियाक्योमा हैन थाङजिनमा चाहिँ यसरी देखायो। तपाईँको यहाँ फोन नम्बरदेखि लिएर एड्रेस सबै डिटेल देखाएको हुन्छ है त। तपाईँले पनि यसरी यहाँ सामुसोमा तपाईँको आफ्नो इमिग्रेसन चुज गरेर तपाईँले चाहिँ छोए गरेर चाहिँ हैन आफूले आफ्नो नजिकैको रहेको चाहिँ सेन्टर पढाइ हुने सेन्टर चाहिँ पत्ता लगाउन सक्नुहुनेछ है त। सो अब कुरा गरौँ, तपाईँहरूले 사전평가 दिइसके पछाडि चाहिँ तपाईँको रिजल्ट हैन आएपछि चाहिँ तपाईँको चाहिँ रिजल्ट चेक गर्नु पऱ्यो हैन, कति दाङ्गी आयो भनेर हैन। त्यसको लागि तपाईँले चाहिँ यहाँनिर हेर्नु होला, यसरी यहाँ माई पेजी छ हैन, माई पेजमा यसरी क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सामदाङ्गेमा चाहिँ यसरी यहाँ हैन ग्रिन कलरको चाहिँ यसरी हैन देखाएको छ।
यसको मतलब चाहिँ तपाईँले चाहिँ 사전평가को चाहिँ हैन इक्जाममा तपाईँले चाहिँ 3단계 चाहिँ हैन 3 लेभल तपाईँले पाउनु भएको छ हैन। तपाईँको चाहिँ यहाँ 4단계मा यसरी ग्रिन कलर आयो भने चाहिँ तपाईँको चाहिँ 4단계 भनेर तपाईँले बुझ्नु होला हैन। तपाईँलाई चाहिँ अब तपाईँले खुसुलमा तपाईँको 사전평가मा चाहिँ हैन इन्टरभ्यूमा कति आयो, खुसुल सियममा कति आयो, फिल्गीमा कति आयो भनेर चेक गर्न मन लाग्यो भनेदेखि चाहिँ तपाईँले चाहिँ यहाँ यसरी यहाँ 점수표 छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नु भने तपाईँले यहाँ डिटेल देखाउँछ है त। तपाईँको नाम, तपाईँको जन्ममिति, तपाईँले कहिले इक्जाम दिएको हैन, तर त्यसपछि तपाईँको चाहिँ फिल्गीमा कति आयो, लिखितमा खुसुलमा कति आयो, त टोटलको मार्क्स कति आयो हैन, तपाईँको चाहिँ कुन लेभल आयो भनेर तपाईँ यहाँ यसरी सर्टिफिकेट देखाउँछ यो हैन। तपाईँले चाहिँ भिसाहरू चेन्ज गर्नु पर्यो भनेदेखि र त्यो अवस्थामा तपाईँलाई चाहिँ सर्टिफिकेट चाहियो भने तपाईँले चाहिँ 사전평가को तपाईँले चाहिँ यहाँबाट यसरी यो यतापट्टि लेफ्ट साइडमा माथिपट्टि छ हेर्नु होला, यहाँ तपाईँले डाउनलोड गर्ने अप्सन भेट्न सक्नुहुन्छ। तपाईँले यसलाई डाउनलोड गरेर सेभ गर्न सक्नुहुनेछ र प्रिन्ट गर्न सक्नुहुनेछ है त। यदि तपाईँलाई चाहिँ हैन तपाईँको फोन नम्बर चेन्ज गर्नुपर्ने अवस्था भयो अथवा तपाईँको इमेल चेन्ज गर्नुपर्ने अवस्था भयो अथवा तपाईँको चाहिँ सोसनेटको आइडी, तपाईँको पासवर्ड छ नि जुन हाम्रो हैन, पासवर्ड चेन्ज गर्नुपर्ने अवस्था भयो भनेदेखि तपाईँले चाहिँ त्यो अवस्थामा चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला, यहाँ 회원 상세 정보 확인 छ हैन, तपाईँले यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ अब पासवर्ड हाल्नुपर्ने हुन्छ, अहिलेको पासवर्ड हाल्नुपर्ने हुन्छ है त। आफ्नो पासवर्ड अहिलेको पासवर्ड हालेर 저장मा क्लिक गर्नु होला। पासवर्ड हालिसक्नुहोस्, त्यसपछि चाहिँ 저장मा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ यहाँनिर विभिन्न डिटेल देखाएको हुन्छ तपाईँको चाहिँ हैन, आइडी तपाईँको चाहिँ। अब तपाईँले यदि पासवर्ड चेन्ज गर्ने हो भने चाहिँ तपाईँले चाहिँ यहाँनिर अब 비밀번호मा तपाईँले नयाँ पासवर्ड हाल्नु होला। यतापट्टि फेरि तपाईँको 비밀번호 확인 नयाँ पासवर्ड हालेर तपाईँले चाहिँ यहाँ तलपट्टि बिचमा चाहिँ तपाईँको यहाँ 수정 छ हैन, सुजङमा तपाईँले चाहिँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ पासवर्ड चेन्ज हुन्छ भनेदेखि त्यसै गरी फोन नम्बर चेन्ज गर्नु पऱ्यो भने तपाईँले फोन नम्बर यहाँ तपाईँले हैन चेन्ज गरेर तपाईँ हालेर तपाईँले चाहिँ नयाँ फोन नम्बर हालेर तपाईँले चाहिँ तलपट्टि सुजङमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँको फोन नम्बर पनि चेन्ज हुन्छ। त्यसै गरी इमेल पनि तपाईँले त्यसरी नै चेन्ज गर्न सक्नुहुनेछ है त। सो अघि चाहिँ मैले 사전평가को चाहिँ हैन सर्टिफिकेट कसरी हामीले झिक्ने भनेर सिकाएँ भनेदेखि यदि तपाईँले चाहिँ 5단계सम्म नै पढेर सकाइसक्नु भएको छ भनेदेखि तपाईँले चाहिँ हैन कसरी सर्टिफिकेट झिक्ने भन्दाखेरि तपाईँको चाहिँ हाम्रो यहाँ हेर्नु होला, तपाईँको है 학사 이력서에 छ हैन, तपाईँले यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसरी हैन तपाईँको चाहिँ यहाँ डिटेलहरू देखाएको हुन्छ। त्यसै गरी तपाईँले चाहिँ कहिले कहिलेसम्म हैन पढ्नुभयो, कुन कुन लेभल कहाँ कहाँबाट पढ्नुभयो, सबै यहाँ डिटेल देखाएको हुन्छ भनेदेखि तपाईँलाई अब डिटेल रूपमा तपाईँको चाहिँ हैन तपाईँको चाहिँ यो हाम्रो सर्टिफिकेट हैन तपाईँले चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ यहाँनिर 교육 확인서 출력 छ, सो यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यसरी सर्टिफिकेट यसरी देखा पर्छ है त। तपाईँको चाहिँ तपाईँले कुन दाङ्गेसँग पढ्नु भएको छ तपाईँको सबै यहाँनिर चाहिँ देखाउँछ है त। सो यसरी चाहिँ हामीले 사회통합 प्रोग्रामको चाहिँ यहाँ तपाईँको चाहिँ पढेको तपाईँको सर्टिफिकेट चाहिँ यहाँबाट चाहिँ हामीले यसरी झिक्न सक्छौँ। यहाँ तपाईँको माथिपट्टि हैन तपाईँको लेफ्ट साइडमा चाहिँ यहाँनिर तपाईँको डाउनलोड गर्ने अप्सन रहेको छ। तपाईँले यसलाई चाहिँ डाउनलोड गरेर तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ है त। सो यसरी चाहिँ हामीले 사회통합 प्रोग्रामको चाहिँ सर्टिफिकेट चाहिँ झिक्न सक्छौँ। सो आजको लागि यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हैन, तपाईँहरूलाई हेल्पफुल भयो भनेदेखि चाहिँ कमेन्ट गर्न नबिर्सनु होला भनेदेखि मेरो च्यानललाई तपाईँहरू सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।